तपाईँहरूलाई स्वागत छ। आज चाहिँ धरानमा पानी परिरहेछ, देख्न सक्नुहुन्छ। यति धेरै पानी परिरहेछ कि साथीहरू। म चाहिँ यता माइती घर आएको थिएँ नि त, अनि मेरो घर चाहिँ देख्न सक्नुहुन्छ। ऊ त्यो क्रुस भएको देखिरहेछ नि, के अरे, हरियो ढङ राखेको दुइटा, अनि एउटा क्रुस, एउटा यतापट्टिको छ नि। हो, त्यहाँ हो मेरो माइती घर चाहिँ नजिकै छ। कत्रो पानी परेको क्या एक्कासी। अनि हाम्रो बुवा चाहिँ यहाँ बसिराख्नु भएको छ, यहीँनिर बस्नुहुन्छ, गफ गर्दै बसिराख्नुहुन्छ, एक्लै बस्नुहुन्छ। अनि यहाँ चाहिँ फुल रोप्नु भएको अरे। अनि हेर्नु न, यहाँ चाहिँ अनि एक्कासी यत्रो पानी पऱ्यो क्या ठुलो, तर यहाँ क्यामेरामा चाहिँ देखेको छैन। तपाईँहरूले सुन्नु सक्नुहुन्छ आवाज कत्रो पानी पऱ्यो भनेर। तलबाट आएको जस्तो लाग्यो, रोकिँदैन होला पानी पनि। यस्तै छ भिडियो, के गर्ने होला होइन, अनि के भन्नु, अनि सब्सक्राइबर पनि बढेको छैन, के भन्नु, दुःख पोखे जस्तै होइन तपाईँहरूलाई। तर एकैचोटि त कहाँ हुन्छ, बिस्तारै बिस्तारै हुन्छ भन्ने आशा राखेको छु। अनि के भन्नु नि, अनि हिजो भिडियो हालेको, अनि कति 5 घन्टामा 5 भ्युज, धन्न एक एक घन्टामा एकजनाले पनि हेर्दो रहेछ साथीहरू। हाँसै उठ्छ घरिघरि, अनि फेरि नगरौँ कि जस्तो लाग्छ। अनि भिडियो होइन, फेरि होइन, छोड्नु हुँदैन, गर्नुपर्छ, कहाँ एकैचोटि त हुन्छ भनेर गर्छु होइन। अनि यस्तै छ, पानी चाहिँ एकदम ठुलो परिरहेको छ होइन। अनि भित्र चाहिँ उयो अँधेरो छ नि त, अनि त्यही भएर मैले चाहिँ यहाँ बाहिर निस्केर भिडियो बनाएको। अनि के गरौँ, के गरौँ, के कन्टेन्ट हाल्नु हुन्छ नि त, के कन्टेन्ट हाल्नु, के हाल्नु। अब भ्लग भनेको त यस्तै हो, आफ्नो जिन्दगीमा चलिरहेको कुराहरू बताउने भन्ने हो, त्यस्तै हो साथीहरू। अनि तपाईँहरू कुन कुन ठाउँबाट हुनुहुन्छ, कुन कुन ठाउँबाट मेरो भिडियो हेर्नुहुन्छ। अनि एकजना को हो दाइ, को को हो, कतारबाट पनि हेर्नुहुँदो रहेछ, धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब, के अरे, कमेन्ट पनि गरिराख्नु भएको रहेछ क्या मलाई, अनि खुसी लाग्यो। अनि कमेन्टहरू, अनि कस्तो लाग्छ मेरो भिडियो, कमेन्ट गर्नुहोला। अनि तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट चाहिँ मलाई चाहिन्छ साथीहरू। पानी रोक्यो एकैछिनलाई। अनि अब यस्तै छ भिडियो, के गर्नु होइन। हाम्रो बुवा चाहिँ सुनिराख्नु भएको छ म बोलेको होइन, चुप लाएर बस्नु भएको छ, ज्ञानी भएर। पानी चाहिँ रोकिँदै आउँदै रोकिँदै आउँदै गरिरहेछ। म त फेरि बोलेपछि नि बोलेको बोलेकै गर्न मन लाग्छ, किन होला अरे क्या। अनि हाम्रो बुवा त्यस्तै हुनुहुन्छ नि त, बोलिराख्नुहुन्छ नि त, अनि त्यही भएर होला। अब बाउको गुण पनि यता सरेको होला अलिअलि, त्यस्तै लाग्छ होइन। अब के गर्नु, पानीहरू परिरहेछ। अनि के भन्छ, अब मेरो त्यही हो कामहरू भनेको त्यस्तै हो, खानासाना बनाउने, दोकान छ सानोतिनो, कहिले अचार बनाउँछु, कहिले झालमुरी बनाउँछु, अनि कहिलेकाहीँ चटपटे बेच्छु। अब खाने मान्छे आइहाल्यो भने होइन, केही कुरामा पछि चाहिँ हट्नु भएन, गर्नु पऱ्यो होइन। अनि नगरी त केही पनि हुँदैन, केही सम्भव छैन, आफूले गर्नु पऱ्यो, गऱ्यो भने त हुने हो, नगरिकन त केही पनि हुँदैन, गर्नु पऱ्यो नि त साथीहरू। मेरो कुरा सुनेर चाहिँ नहाँस्नु ल, यस्तै छ, लामो भइसक्यो भिडियो, मैले स्टप नै गरेको छुइनँ, बोलेको बोलेकै बोलेको बोलेको छु। पानी हेर्नु न यहाँ, दर्केको दर्केकै दर्केको दर्केकै छ। अब एकछिन भरेतिर भेटौँला। म खोला कत्रो आयो त्यो पनि देखाउँछु ल आज। यत्रो धेरै खोला बढ्छ नि एकैछिनमा क्या साथीहरू। कोही बेला त पानी नपर्दाखेरि पनि खोला चाहिँ यत्रो ठुलो बढेको हुन्छ, त्यो पनि बिचमा जाँदैन, यतै मात्रै आएको आएकै, यता घरको छेउछाउमा मात्रै आएको आएकै गर्छ क्या। अनि त्यही भएर म अहिले एकछिनमा तपाईँहरूलाई खोलाको भिडियो पनि देखाउने छु अवश्य। अहिले हेर्न सक्नुहुन्छ मेरो भिडियोमा, मैले पहिला पहिलाको भिडियोमा पनि हालेको थिएँ, पोहोरको भिडियोमा पनि हालेको थिएँ। पोहोर सालको मैले भिडियो चाहिँ पहिलादेखि नै हालिरहेको थिएँ, तर कन्टिन्यू चाहिँ हालिरहेको छैन नि त। अनि अहिले पनि एक दिन दुई दिन गरेर यसरी नै गरेर हाल्छु। अब एडिट गर्नै पऱ्यो, त्यस्तो धेरै एडिट त गर्दिनँ मलाई, अब भर्खर भर्खर सिक्दैछु, आउँदैन पनि खासै, बिस्तारै बिस्तारै आउँछ होला नि त होइन, तपाईँहरूको माया आउँछ होला नि त, केही छैन, बिस्तारै हुन्छ।
साथीहरू, हिजो कि अस्तिको दिनको मा चाहिँ ओभर ठुलो आइरहेको थियो क्या खोला। आज त तर यत्तिको ठिकै हो, किनभने यो त तल पानी परेको हो नि त, तल परेकोले गर्दाखेरि त्यति बढ्दैन। माथिबाट शिरमा पानी पऱ्यो भने चाहिँ ओभर बढ्छ। खासै ठुलो रहेन रहेछ खोला। घाम पो लागिरहेको छ। एकछिन चाहिँ तोरा ठुलो पानी पऱ्यो। यो जालीले गर्दा अलिकति सेभ भइरहेछ, नत्र त यहाँ हेर्नु न, यहाँसम्म थियो जग्गा, यहाँसम्म पोहोर यत्रो लगो। यहाँ यो जुन जालीको भाग छ नि, यो सबै लगेको। अनि यसपालि चाहिँ उहाँ जाली, नयाँ जाली लगाएको नि त, नयाँ जाली लगाएर पनि फेरि यतै यतै आइरहेछ। यस्तो छ खोला साथीहरू। कुन चाहिँले यहाँ सर्ट पनि छोडिराखेर गएछ, कसको सर्ट हो लानु सक्नुहुन्छ। हाम्रो चाहिँ यहीँ नजिकै छ। बाख्राहरू यहीँ छ नि त, हाम्रो बाख्राहरू यहाँ देखेको छैन, मलाई हेर्दैछ त्यहाँ बाख्राहरू। खोलाहरू देख्नुभयो, हाम्रो घर यहीँ छ। नाच्दैछ पुरा। खोइ नाचेको? कहाँ हिँडेको? धेरै भनेको आयो। निधारमा के टाँसेर घाम लागेर हेर्नु न, टमटम गर्मी भयो। म चाहिँ दोकानमा छु, दोकानभित्र मेरो सानो पसलमा छु। यहाँ ल्याएको छैन। मेरो पुन्टुरी। आऊ, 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 आऊ। पुन्टु। नानी, निनी, ह्यान्डसेक गर नि त। अबै निधारमा के टाँसेको, माया गर्दो नि त। Thank you. अबै। ल, कुकर। Rock, paper, rock, paper, scissor. जाऊ। के? कतिको? कस्तो कानमै मच्छर कराएको हो न। कहाँ? खोइ, यहाँ हाल्नु भएको छ र? छैन। Rock, paper, rock, paper, scissor. देऊ तिम्रो पालो। न हौ, कति कराएको हौ। मारि नै दियो हौ। ल, स्टप भन न। ल, rock, paper, rock, paper, scissor. ल, तिमी खाऊ। स्टप। अल्छे गेम। अब फेरि रक, पेपर, रक, पेपर। कसले टाँसिदिएको? अब फेरि बिचमा मगाउनु पर्छ होला, मगाउनु न थोरै थोरै। यहाँ आउनु, यहाँ आउनु। छिटो। रक, पेपर, रक। हात चेपिन्छ, बेबी।
मैले खाएँ। सकिहाल्यो भने फेरि खानु त छ अलिअलि। अनि त्यो पछाडि चाहिँ पडको है चिनी 3 केजी। न मिठो भन। चेक भन। दामी। उता हौ। Hello. Like, share, subscribe गरिदिनु होला। आफै यो गरेको के नहाल। फेभरेट त खानु नि। Rock paper, rock paper scissor. ल अल्छे यता आउन, तिमीलाई दिएको छैन। भिडियो लामो भयो। यो खाएको मिठो हुन्छ पालक पनिर। हजुर भन।
ओ बहिनी।
अल्छे, रक पेपर।
के खाएको?
ल, rock paper, rock paper scissor.
Rock paper, rock paper.
अल्छे, कुद्नु अल्छी लाग्दो रहेछ नि यति। पुरानो चाहिँ दिने 15 होइन आमा, 15 दिने भन्नु है। अनि अरू कति हुन्छ पठाउनु बिल। भिडियो चाहिँ लामो हुन्छ, यहीँ राख्छु ल। कस्तो हाई पानीपुरी।
हाई उता उता। हाई भन्नु।
हाई, हेलो।
हेलो भन्दै।
छ्यामा छोरी पुरा
भन्दै अरे उता।
हेलो, हाई भन्देऊ न। चटपटे चिकन अचारको प्याकेजिङ चाहिँ यस्तो भइरहेछ साथीहरू, 350 मात्र। अनि बफको चाहिँ अलिक महँगै छ नि त साथीहरू, त्यही भएर 400 रुपियाँ यत्रो बट्टालाई, 400, 400। अनि झालमुडी 10को अनि 20को झालमुडी साथीहरू।
भात खाएर पनि।
पट्टि जापानी चटपटे 50को मात्र, यत्रो धेरै। भातकै साटो खानु लागेको साथीहरू मैले। साथीहरू, फेरि आज चाहिँ पानी मात्र परेको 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 छ, फेरि पानी पऱ्यो। म चाहिँ दोकानभित्रै छु, भित्रै बसिरहेको छु, कोपी खाँदै बसिरहेको छु। थाहा छ तपाईँहरूलाई कोपी खानु राम्रो हो। यस्तो कोपी खाँदै रहेको घाँस मिठो हुन्छ। एकबार डाक्ला झन् मिठो हुन्छ। ठुलो पानी पऱ्यो, झन् ठुलो। आजको भ्लग चाहिँ पानी परेकै हो, पानी परेको। आजको दिन चाहिँ पानी परेको परेको साथीहरू, यस्तै छ, हेर्नु सक्नुहुन्छ। तपाईँहरूकोतिर परेको छ कि छैन कमेन्ट गर्नु होला है त। कति बेरसम्म पर्छ यो पानी? 2 बजी सक्यो होला, 2 बजी पनि परिरहेको छ। म चाहिँ दोकानभित्रै छु, तर म